अब अङ्ग्रेजीमा भन्दाखेरि प्रेजेन्ट, फ्युचर र पास्ट, नेपालीमा भन्दाखेरि वर्तमान, भविष्य र भूत, संस्कृतमा पनि वर्तमान, भविष्य र भूत। यी तिनवटा शब्द प्रयोग हामीले गऱ्यौँ भने लगभग लगभग हाम्रो काम चलाउ हुन्छ। त्यसपछि दुईटा अझ हुन्छन्। एउटा चाहिँ नि विधिलिङ्ग लकार भनेको चाहिँ विधि नियम हुनुपर्छ, गर्नुपर्छ, खानुपर्छ, जानुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ, यस्ता शब्द आउँछन्। र अर्को आज्ञार्थक हुन्छ, पढ, लेख, गर, यस्ता। यसरी हामीले यहाँ पाँच लकारका प्रयोग गर्छौँ। अहिलेसम्ममा हामीहरूले दुईटा लकारका प्रयोग गर्ने तरिका अलिअलि बुझ्यौँ। सबभन्दा महत्त्वपूर्ण, यदि हामीले लट लकारको प्रयोग राम्रोसँग गऱ्यौँ भने, लट लकारलाई राम्रोसँग बुझ्न सक्यौँ भने अरू लकारहरू आरामले बुझिन्छ। त्यसो त मैले धेरै दिनसम्म लट लकारलाई नै अत्यधिक फोकस गरेको थिएँ र लट लकारमा प्रयोग गरिने शब्दहरूलाई नै अधिक फोकस अथवा मुख्य रूपले त्यसलाई चाहिँ केन्द्रित गरेर त्यस विषयमा चर्चा गरेका थियौँ। अब लङ लकारलाई प्रयोग गर्ने। लङ लकार भूतकालिक शब्द निर्माणका लागि अथवा व्यवहारका लागि प्रयोग गरिन्छ। ध्यान यता मतिर केन्द्रित गर्ने है, ध्यान मतिर केन्द्रित गरेर मात्र।
यस्तो खतरनाक छ यो गुरुजी, यो हेर्नु छ।
अभवत्, अभवताम्, अभवन्।
ल मैले अहिले यति लेखेँ। अब हेर, पहिला थोरै यो ध्यान राख्नु है। ल हेर, हुको लङ अभवत्, अभवताम, अभवन्, अभवः, अभवतम, अभवत, अभवम, अभवाव, अभवाम। अब यहाँ हेर, 1 2 3, 1 2 3। यो चाहिँ नि पुरुष भयो, प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, एकवचन, द्विवचन, बहुवचन है। अब मैले एउटा तिमीहरूलाई यो उदाहरणको लागि मात्र एउटा हुको यसरी हुन्छ भन्ने गएँ। अब यदि पटको गर्नु पर्यो, जस्तै पट। अब प्रयोग गरौँ है। जस्तै उदाहरणका लागि है, रामले पुस्तक पढ्यो, रामले पुस्तक पढ्यो, पास्ट भयो। दुईटा रामले पुस्तक पढे, धेरै रामहरूले पुस्तक पढे। तिमीले पुस्तक पढ्यौ, तिमी दुईजनाले पुस्तक पढ्यौ, तिमीहरूले पुस्तक पढ्यौ, मैले पुस्तक पढेँ, हामी दुईटाले पुस्तक पढ्यौँ, हामी सबैले पुस्तक पढ्यौँ। यो वाक्य भयो। ओके, अब यसलाई प्रयोग गरेर एउटा दुईटा, एउटा दुईटा प्रयोग गरेपछि फेरि आउँछ। ल हेर, सबभन्दा ठुलो कुरा मैले तिमीहरूलाई बार बार के भनिरहन्छु भन्दाखेरि लट लकार मैले फेरि रिपिट गर्छु, राम्रोसँग हामीलाई लट लकार आउनुपर्छ। लट लकारमा प्रयोग गर्न कर्ता, क्रिया, कर्म धेरै ठुला हामीले गफ लाग्दैनौँ। अहिले पहिलो बेसमा छौँ हामी, पहिलो स्टेपमा एक महिनाको जो हाम्रो पाठ्यक्रम छ त्यसमा पहिलो स्टेपको कुरा गर्दाखेरि अत्यन्त सामान्य शब्दहरूलाई प्रयोग गरेर सामान्य प्रक्रिया यसरी बोलिँदो रहेछ भन्ने हाम्रो दिमागमा बस्यो भने त्यसपछि फेरि क्लिष्ट शब्दहरूको पनि प्रयोग गर्न सकिन्छ है। अहिले हामीहरूले एकदम सरलभन्दा सरल शब्दहरूलाई प्रयोग गरेर जो एकदम सजिलो रूपले बोलिन्छ, त्यसपछि त अरू कुराहरू हुन्छ, हामीले बोल्नुपर्ने कुराहरू हुन्छ, पुस्तकमा लेखेका कुराहरू पढ्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ त्यस्तै हिसाबले बोल्नुपर्ने हुन्छ, त्यस हिसाबले हामीमा विशिष्टता आउनुपर्छ। तर विशिष्टता आउनुभन्दा पहिला बेसिक त जानकारी हुनु पर्यो नि। के सबभन्दा पहिला त कसरी बोल्ने हो र शब्दहरूलाई कसरी चयन गर्ने, कर्ता छुट्याउन जान्नु पर्यो, कर्म छुट्याउन जान्नु पर्यो, क्रिया छुट्याउन जान्नु पर्यो, त्यसपछि वर्तमान कालमा जान्नु पर्यो, त्यो भविष्यकालमा जान्नु पर्यो, त्यसपछि भूतकालमा जान्नु पर्यो।
जान्यौँ भने त्यसपछि फेरि प्रयोग गर्दै जान्छौँ, फेरि रिपिट कुनै समयमा फेरि एक दुई महिनापछि अर्को क्लास गराउँछौँ, त्यसमा चाहिँ त्योभन्दा माथिल्लो स्टेजमा हामी जान्छौँ। अहिले एकदम सुरुवातीमा छौँ। सुरुवात हुँदाखेरि विशेष रूपले हामीले जान्नै पर्ने के भन्दा वर्तमान कालमा कसरी प्रयोग गर्ने, भूतकाल भविष्यकालमा कसरी प्रयोग गर्ने र भूतकालमा कसरी। मैले तिनटै प्रयोग अहिले भर्खर गरेर एउटा देखाउँछु, एउटा प्रयोग मैले पुरै सम्झाउँछु, त्यसपछि तिमीहरूको दिमागमा बस्छ। जस्तै पठ धातुको कुरा गरौँ। पठ है, पठ धातु एक भनेको प्रथम पुरुष है। प्रथम पुरुषमा चाहिँ मैले एउटा कुनै समूहको नाम भने, एउटा समूह जस्तै बालक विद्यार्थी, विद्यार्थीको समूह है, तिनजना दुईजना तिनजना भन्नु भन्दाखेरि एउटा विद्यार्थी, दुईटा विद्यार्थी, तिनवटा विद्यार्थी, एउटा राम, दुईटा राम, तिनवटा राम भन्दाखेरि पनि राम एउटै तिनवटा एकै ठाउँ नहोला, तर विद्यार्थी हुनसक्छ है। त्यस कारणले पनि मैले सजिलै भने पहिलो चाहिँ नि कर्ता छात्र पठ, यो कर्ता भयो, यो चाहिँ नि कर्म, त्यसपछि क्रिया, कर्ता कर्म क्रिया है, कर्ता छात्र कर्म पुस्तकम। मैले यहाँ चाहिँ अहिले एक लेखेँ, एक पठको एक उदाहरण, एक माने लट लकारको उदाहरण है, वर्तमान कालमा छात्रः पुस्तकम पठति। अब फेरि पठको दोस्रो नम्बरमा यही एकको दुई नम्बरको फेरि छात्रः पुस्तकम पठिष्यति, पठिष्यति। अब तीन नम्बरको फेरि एक नम्बर छात्रः पुस्तकम अपठत्। ल हेर, तिनवटा काल भयो, वर्तमान, भविष्य र भूत। बुझ्यौ नि कुरा? के छात्रः पुस्तकम पठति वर्तमान कालमा, छात्रः पुस्तकम पठिष्यति भविष्यकालमा, छात्रः पुस्तकम अपठत् भूतकालमा। छात्रले किताब पढ्छ, विद्यार्थीले पुस्तक पढ्छ, छात्रले पुस्तक पढ्ला, विद्यार्थीले पुस्तक पढ्ला, विद्यार्थीले पुस्तक पढ्यो। बुझ्यौ कुरा? छात्रः पुस्तकम पठति, छात्रः पुस्तकम पठिष्यति, छात्रः पुस्तकम अपठत्। यो एक मतलब एक वचनको क्रिया भयो है। यो मैले के गरेँ? एक वचन। अब यो चाहिँ यहाँ एक नम्बरको थियो। अब यही चिज मैले दुई नम्बरमा गर्छु। दुई नम्बरमा आउँछ दुई वचन, छात्रः छात्रौ, छात्रः छात्रौ। पुस्तकलाई फेर्न परेन, कर्म एउटै पनि हुन सक्छ। पुस्तकम पठति पठतः, पठतः। दुईटा विद्यार्थीले पुस्तक पढ्छन्, छात्रौ पुस्तकम पठतः। अब अर्को छात्रौ, ल हेर है, एकदम ध्यान दिने, एकदम सरलभन्दा सरल तरिकाले म तिमीहरूलाई पढाउँदैछु, भन्दैछु। पुस्तकम पठिष्यति पठिष्यतः, छात्रौ पुस्तकम पठिष्यतः। बुझ्यौ कुरा? दुईटा विद्यार्थीले पुस्तक पढ्लान्। अब दुईटा विद्यार्थीले पुस्तक पढे, छात्रौ पुस्तकम, ल हेर यहाँ अपठताम, अपठताम, अपठत, अपठताम, अपठन, यस्तै हुन्छ है। छात्रौ पुस्तकम अपठताम। अभवत अभवताम अभवन, अपठत अपठताम अपठन। दुईटा विद्यार्थीले पुस्तक पढे है। अब फेरि यसलाई चाहिँ नि 3 नम्बरमा पुग्यौँ है। अब 3 नम्बर बहुवचन, छात्राः पठन्ति। छात्राः पुस्तकं पठन्ति।
पठन्ति।
विद्यालय छात्रः पुस्तकं पठति, छात्रौ पुस्तकं पठतः, छात्राः पुस्तकं पठन्ति। कुरा बुझ्यौ?